प्राप्त भएको जिज्ञासा छ, वेदलाई त्रयी किन भनिएको हो? र यही जिज्ञासालाई म सम्बोधन गर्दैछु। विश्वमा शब्द प्रयोगका तीनवटा शैलीहरू रहेको देखिन्छ। एउटा हो पद्य, जसलाई कविता पनि भन्न सकिन्छ, अर्को हो गद्य र तेस्रो हो गान अथवा गीतको रूपमा। यस हिसाबले हेर्दाखेरि पद्य, गद्य र गान यिनका आफ्ना आफ्ना संरचना हुन्छन्, आफ्ना आफ्ना विशेषता हुन्छन्। वेदका मन्त्रहरू हामीले हेऱ्यौँ भने मूलतः यिनै तीन प्रकारका छन्, जसमध्ये जुन मन्त्रहरूमा निश्चित अक्षर सङ्ख्या तथा पाद एवं विराम भएका छन् त्यस्ता मन्त्रहरूलाई ऋक् संज्ञाले जनाइन्छ। जो गद्यात्मक छन्, जसमा छन्दको नियमअनुसारको अक्षर सङ्ख्या, पाद एवं विराम छैनन्, ती गद्यात्मक मन्त्रलाई यजुः भनेर भनिन्छ। भनेपछि ऋक् र यजु यसरी बने। र जो गानात्मक छन् अथवा गेयात्मक छन्, जसलाई गाउन सकिन्छ, ती मन्त्रहरूलाई साम भनेर भनिन्छ। र हामीले सबै वेद मन्त्रहरूलाई हेऱ्यौँ भने चाहे त्यो ऋग्वेदमा भएका हुन्, यजुर्वेद, सामवेद र अथर्ववेदमा भएका मन्त्रहरू हेऱ्यौँ भने यी तीन शैली पद्य, गद्य र गान यिनमा समेटिने भएको हुनाले संरचनाको हिसाबले वेदलाई त्रयी भन्न सकिन्छ। अर्को वेदमा तीन किसिमका काण्डहरू रहेका छन्। त्यो उद्देश्यको हिसाबले हेऱ्यो भने तिनीहरू कि त ज्ञान काण्डमा पर्छन्, कि उपासना काण्डमा पर्छन् र कि कर्मकाण्डमा पर्छन्। यसरी तीनवटा काण्ड भएको हुनाले वेदलाई वेदत्रयी अथवा त्रयी विद्या भनेर पनि भनिएको हो। अब वेदको नाम त्रयी रहेको यी कारणहरूलाई सही सन्दर्भमा अर्थापन नगरिकन, खास गरी हाम्रो यताको वैदिक परम्परामा राम्ररी दीक्षित नभइकन पढेकाहरूले वेद सुरुमा तीनवटा थिए अनि अथर्ववेद भन्ने पछि बन्यो, त्यही तीनवटा वेद भएको हुनाले त्रयी भनिएको हो भन्ने खालको भनेको लेखेको पनि पाइन्छ। तर वैदिक परम्परामा त्यो कुरा मानिँदैन। वैदिक परम्परामा सुरुदेखि नै वेद चारवटै छन्, तर तिनीहरूको यो शब्दको प्रयोगको शैलीको हिसाबले पनि तीन शैलीमा रहेका र अनि अर्को यो उद्देश्यको हिसाबले यो कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड रहेको हुनाले वेदलाई त्रयी भनिएको हो।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।